Hello everyone and welcome back to Young Crafts Academy. So in this video we are going to learn about images in HTML. So इमेजहरू कसरी हाल्ने त हजुरले वेबसाइटहरूमा हेरिराख्नुहुन्छ, इमेजहरू हुन्छ वेबसाइटहरूमा हैन, त्योहरू त कसरी हाल्ने त। सो आज हामी चाहिँ यही कुराहरू सिक्न गइरहेका छौँ। So let's get started. So let me share my screen first. ल ओके। सो सबैभन्दा पहिला इमेजेसहरू, ल म हजुरहरूलाई सबैभन्दा पहिला एउटा वेबसाइटबाट गएर देखाउँछु। हामी आफ्नै वेबसाइट youngcraftsacademy.com मा जाने। सो हाम्रो यङ क्राफ्ट्स एकाडेमीमा हजुरले हेर्नु हुँदैछ, यो हाम्रो एउटा पहिलो इमेज भयो है। यो हेर्नु, यो कोडिङ क्लासेस यो हेरिराख्नु भएको छ नि, हो यो इमेज यता यो सेभ इमेज एज भनिरहेको छ। हेर्नु मैले होइन यसलाई राइट क्लिक गरेँ भने यहाँ सेभ इमेज एज भनेर आइरहेको छ। यो के हो भन्दाखेरि यो इमेज हो के, यो इमेज भयो, यो पनि यो केडी पनि इमेज भयो, यो चाहिँ भएन हाम्रो होइन। हेर्नु यो इमेज, इमेज होइन, इमेज, यो पनि हेर्नु इमेज होइन, यहीहरू हो क्या वेबसाइटहरूमा इमेज कसरी हाल्ने त भन्दाखेरि आज हामी चाहिँ यो कुराहरू सिक्न गइरहेछौँ। हेर्नु यहाँ कति धेरै इमेजहरू छ होइन, ए कस्तो राम्रो देखिरहेछ नि, चिटिक्क देखिरहेछ नि। हो यो इमेजहरू कसरी हाल्ने त भन्दाखेरि यो कुराहरू आज हामी सिक्न गइरहेछौँ। So images in HTML. So हामी इमेजेस इन HTML मा हामी कसरी युज गर्छौँ भन्दाखेरि IMG भनेर है, IMG tag भनेर हामी यसलाई कसरी डिनोट गर्छौँ भन्दाखेरि IMG tag भनेर है त। सो HTML मा इमेजेस एड गर्न सबैभन्दा इम्पोर्टेन्ट ट्याग हो है। अब इमेज एड गर्नु पर्यो भने कसरी एड गर्ने त भन्दाखेरि IMG tag use गरेर। अनि अझै एउटा कुरा ध्यान दिनुपर्ने कुरा के हो यसमा भन्दाखेरि हजुरहरूले IMG tag use गर्नुहुन्छ नि। सो IMG हामीले अरू अरू ट्यागहरू जस्तै हेडिङ ट्याग भयो, प्याराग्राफ ट्यागहरू भयो होइन। सो त्यो ट्यागहरू युज गर्ने बेला हामीले क्लोज गर्ने थियो नि त, स्ल्यास हेर्नु भएको छ नि, जस्तै पी लेख्नुभयो अगाडि ब्राकेट ओपन गर्नुभयो, पी लेख्नुभयो, क्लोज गर्नुभयो, अनि फेरि अर्को ब्राकेट सम प्याराग्राफ लेख्नुभयो, अनि फेरि ब्राकेट ओपन क्लोज ए त्यो स्ल्यास अनि पी अनि लेख्नुभयो नि त, अनि प्याराग्राफ ओपन ट्याग भयो अनि क्लोज ट्याग भयो नि। सो IMG मा त्यस्तो क्लोजिङ ट्याग चाहिँ हुँदैन, खालि ओपन ट्याग मात्र हुन्छ। यो कुरा चाहिँ याद राख्नु पर्यो है हजुरहरूले। सो HTML मा इमेज एड गर्न सबैभन्दा इम्पोर्टेन्ट ट्याग नै हाम्रो IMG tag हो। सो IMG ट्यागमा कस्तो हुँदो रहेछ भन्दाखेरि यो हजुरले बिचको हेर्नु, यो माथिको हाम्रो हेड H1 भइहाल्यो, यो अर्को हाम्रो म अलि स्क्रिन ठुलो गरिदिँदैछु ल हजुरहरूले हेर्न सजिलो हुन्छ। ल हेर्नु है, IMG SRC is equals to me.jpg, अनि हामीले ALT is equals to me अनि विथ लिएको छौँ हामीले 250। म हजुरलाई सम्झाउँछु, हामीले सुरुमा सबैभन्दा अगाडि ओपन गऱ्यौँ अनि IMG tag use गऱ्यौँ है त, अनि हामीले त्यसलाई क्लोज गरेनौँ है, हामीले ओपन गरेर IMG लेख्यौँ, ट्याग गर्नु। अनि SRC भनेको के हो भन्दाखेरि हाम्रो सोर्स हो क्या। हामीले त अब इमेज उठाउने बेला हाम्रो फाइल फोल्डरहरूबाट इमेज उठाउनुहुन्छ नि त, अपलोड गर्नुहुन्छ नि त। सो त्यो SRC भनेको सोर्स भयो, हजुरको फाइलको सोर्स भयो के। सोर्स भनेको हजुरको कुन ठाउँबाट फोटो लिइराख्नु भएको छ भनेर त्यो चाहिँ हाम्रो सोर्स हुन जान्छ। सो me.jpg भनेको हाम्रो के भन्छ इमेजको नेम भयो क्या। जस्तै कि me.jpg, अब मैले कुनै आफ्नो नाम राखेँ priyanshu.jpg भनेर होइन, अनि त्यो इमेजको हाम्रो नाम के भयो भन्दाखेरि प्रियान्सु भयो भनेर आयो के। ओके हाम्रो अनि त्यसपछि हाम्रो अर्को के छ भन्दाखेरि ALT is equals to me। अब कहिलेकाहीँ वेबसाइटहरूमा केही कुराले गर्दा कहिलेकाहीँ लोड हुँदैन कि इमेजहरूले होइन, त्यो कारणमा के हुन्छ भन्दाखेरि हामीले अल्टरनेटिभ भन्छौँ यसलाई। ALT भनेको अल्टरनेटिभ डिस्क्रिप्सन, यहाँ के लेखाएको छ तल हेर्नु है, SRC भनेको इमेज लोकेसन भयो होइन, अनि ALT भनेको डिस्क्रिप्सन इमेज लोड नभए टेक्स्ट अरे। भन्दाखेरि कहिलेकाहीँ इमेज लोड नहुँदाखेरि त्यसको अल्टरनेटिभमा के छ भन्दाखेरि हाम्रो टेक्स्ट भएर आउँछ क्या। अनि टेक्स्टमा के लेख्नु भएको छ, जस्तै कि अब मैले मी लेखाएको छु त्यहाँ। सो अब इमेज लोड नभएको कारणले गर्दा या हजुरले इमेजमा जब हाल्नुहुन्छ नि त त्यति बेला केही नभएको कारणले गर्दा त्यहाँ के भने टेक्स्ट मात्र लेखेर आउँछ है। सो यति लेखेपछि हाम्रो इमेज आउँछ। अनि सर यो विथको के काम त भन्दाखेरि हाम्रो विथको जुन यो यसरी विथ हाम्रो हुन्छ नि लाइन ए भन्नाले कसरी भन्नु, विथ यस्तो लम्बाइ के जस्तै हाइटको चाहिँ लामो भयो यसरी हामी भर्टिकल लिन्छौँ, अनि विथको चाहिँ हामीले होरिजेन्टल लिने के, हामी एक्स एक्सिस मानिदिउँ होरिजेन्टल विथलाई, अनि हाइटलाई हामीले why axis मानिदिउँ के, तलदेखि माथि, अनि विथलाई चाहिँ हामी लेफ्टदेखि राइट।
अब कुनै पनि वेबसाइटमा हामीले अब जस्तै हेर्नु है, यङ क्राफ्ट्स एकाडेमीकै हेर्नु यो कस्तो, अब एउटै इमेज त कुनै ठुलो हुनसक्छ हेर्नु है। जस्तै कि हजुरहरूलाई म देखाउँछु है। अब यो इमेज हेर्नु कति ठुलो छ होइन, यसको त विड्थ र हाइट होला नि त होइन र। हेर्नु यसको विड्थ र हाइट कसरी हेर्ने, इन्सपेक्टमा जान्छु म होइन। हजुरहरूले यो चाहिँ नगर्नु होला। यसको विड्थ चाहिँ हामीले 100% राखेको छौँ, हाइट पनि यसको हुनसक्छ है, कतै न कतै यसको कन्टेन्टमा हुनसक्छ। सो यसलाई हामी अहिले क्लोज गरिदिउँ। ल हेर्नु कस्तो ठ्याक्कै यसको विड्थ यति होला, यसको हाइट यति होला भनेर हामीले यसको ठ्याक्कै यो गरेर यसरी चिटिक्क बनाएको छौँ नि त होइन र। सो यसरी नै हामी विड्थ लिन्छौँ क्या, विड्थ 250 पिक्सल्स होला, ए 250 कति होला समथिङ, हाइट यति यति होला होइन। हामीले हाइट पनि लेख्न मिल्छौँ। त्यसपछि यो प्याराग्राफहरू भयो, यसरी भयो हामीले। सो भिजुअल स्टुडियो हामी आज इमेज हाल्न गइरहेको छौँ सबैभन्दा पहिलो। ल हामीले लास्ट टाइम हामीले गरेको, अब यसमा न्यूमा जाऊँ। न्यूमा हामीले गएर के लेख्ने भन्दा इमेज, हामीले एउटा नयाँ फाइलको नाम दियौँ image.html भनेर लेखेँ। ल image.html। अनि सबैभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि डक टाइप HTML, त्यसपछि चाहिँ हामीले HTML भनेर लेख्ने अनि इन्टर गर्ने। अनि फेरि त्यसपछि के हुन्छ, HTML पछि हेड हुन जान्छ हाम्रो, हेड है, हेड नबिर्सिनु होला। ल हेड भयो हाम्रो। हेडमा के हुन्छ भन्दाखेरि टाइटल स्ट्रक्चर चाहिँ नबिर्सिनु होला है हजुरहरूले। ल टाइटलमा हाम्रो के लेख्न जान्छौँ भन्दाखेरि आज हामीले माउन्ट एभरेस्टको बारेमा, माउन्ट एभरेस्टको इमेज हाल्छौँ। सो माउन्ट एभरेस्ट लेख्छु म, माउन्ट एभरेस्ट टाइटल है मैले। अनि टाइटल भएपछि के हुन्छ भन्दाखेरि बडी हाम्रो भिजिबल है त। अनि बडीमा हामीले के के लेख्ने भन्दाखेरि सबैभन्दा पहिला H1। So introduction to होइन हामी इन्ट्रोडक्सन टु भन्दाखेरि माउन्ट एभरेस्ट इन्फर्मेसन लेखिदिन्छौँ। ल माउन्ट एभरेस्ट इन्फर्मेसन भनेर मैले हालेँ होइन। यति गरिसकेपछि अब हामी प्याराग्राफ ट्याग, प्याराग्राफ भन्दा पनि इमेज IMG होइन, यसरी लेख्ने। ए IMG लेख्ने बित्तिकै होइन हामी ओपन पनि नगरौँ क्या, IMG लेख्यो भने हाम्रो यो भिजुअल स्टुडियो कोड एडिटरले हाम्रो आफै हालिदिन्छ के। अब सोर्समा कुन फाइल हाल्नुहुन्छ त भन्दाखेरि कसरी हाल्ने भन्दाखेरि यसरी जाने, हामी यहाँ हामीले फाइल लिएर आउनु पर्यो भन्यो भने फाइलमा जाने, अनि ओपन फोल्डरमा जाने, अनि डाउनलोड्समा मैले डाउनलोड्समा एभरेस्टमा, ल एभरेस्टको त इमेजै आएन, म एभरेस्टकै इमेज यसलाई नै लिएर आउँछु, सेलेक्ट फोल्डर। ल यहाँ चाहिँ हाम्रो JPG image छ होइन, यसलाई डिलिट गर्छौँ हामीले। यसलाई यो हाम्रो उतापट्टि गयो होइन, हामी भिजुअल स्टुडियो कोड यसलाई हामी क्लोज गरिदिउँ। ल हाम्रो कोडै गयो। ल रोक्नु है, फेरि म हजुरलाई ओपन गरिदिए आउँछु। यो पनि चाहिएन हामीलाई। हाम्रो फाइलमा जाने, ओपन फोल्डर, हाम्रो ओपन वर्क स्पेस, हामीले HTML first website. ल यहाँ भयो होइन। सोर्समा हामीले के कसो सोर्स ल्याउने भन्दाखेरि इमेज सोर्स कसरी एड गर्ने, हामी पहिलो अप्सन हामी फाइल म्यानेजरमा जाने, अनि हामीले डाउनलोड गरेको कहाँ राखेको थियौँ त, मैले जस्तै यहाँ राखेको थिएँ है। मैले यसलाई ठुलो गर्छु। ल मैले यसलाई सेलेक्ट गरेँ, कन्ट्रोल सी कपी टु, हामीले कहाँ थियो त हाम्रो फाइल भन्दाखेरि यहाँ थियो मेरो फाइल, अनि यहाँ छ, अनि मैले यहाँ गएर पेस्ट गरिदिएँ। यसरी गर्ने, कपी गर्ने पेस्ट गरिदिने त्यो फोल्डरमा। अनि त्यो गरिसकेपछि अनि यहाँ हेर्नु आयो। अब यहाँ ठ्याक्कै सोर्समा लेख्दाखेरि कसरी लेख्ने त, सोर्सलाई कसरी लिएर आउनु त, EV लेख्ने बित्तिकै नाम जे छ होइन त्यो हामी हाल्ने के, एभरेस्ट b.jpg छ नि, यसलाई इन्टर गरिदिने। अल्टरनेटिभमा के लेख्न, अल्टरनेटिभमा हाम्रो के थियो भन्दा डिस्क्रिप्सन, यदि हाम्रो इमेज लोड भएन भने हामीले के गर्ने त भन्दाखेरि हामीले यो गरेर गर्ने, टेक्स्ट आउँछ भनेर। सो मैले यसमा के लेख्छु भने एभरेस्ट लेखिदिन्छु, एभरेस्ट भनेर EVEREST Everest भनेर। ल यति गरिसकेपछि म एउटा प्याराग्राफ ट्याग पनि हालिदिन्छु है, P paragraph tag. So paragraph ट्यागको लागि मैले यहाँ माउन्ट एभरेस्टको बारेमा कुनै एउटा सानो कुरा लिन्छु। ल माउन्ट एभरेस्ट, अनि विकिपेडियामा जान्छौँ हामी, विकिपेडियाबाट यो सानो उठाउँछौँ एउटा, ल सब भइहाल्यो। Mount Everest also known as Sagarmatha, यो अति यसमा लिउँ, ल यसमा ठिक छ बरु अलिक कन्टेक्स्ट पनि। यसलाई मैले कपी गरेँ, कपी गरेर मैले आफ्नो कोडमा जाने अनि यहाँ पेस्ट गरिदिएँ। ल यति पेस्ट गरिसकेपछि हामी अब के गर्ने भन्दाखेरि ओपन विथ लाइभ सर्भर गरौँ है।
हाम्रो इमेज ओपन हुन्छ। यी हेर्नु आयो नि हाम्रो इमेज। सो यसको कत्रो ठुलो विड्थ हाइट छ होइन, हामी यसलाई हाइट घटाउन सक्छौँ क्या। हेर्नु कत्रो ठाउँ लियो, हेर्नु माउन्ट एभरेस्ट इन्फर्मेसन भनेर मैले बनाएको थिएँ हेडिङमा, अनि हामीले फोटो हालेँ। सो हजुरले त फोटो हाल्न सिक्नुभयो, तर हाइट र विड्थ कसरी बनाउने त भन्दाखेरि त्यो चाहिँ सिक्नु भएको छैन। अनि यहाँ हेर्नु है, हाम्रो प्याराग्राफ पनि हामीले एड गऱ्यौँ, कसरी प्याराग्राफ एड गर्ने भनेर Mount Everest, mount on the crest of the great Himalaya, अझै के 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 छ। सो यसको बारेमा यसरी कसरी हाल्ने भन्दाखेरि हामी यहाँ अल्टको साइडमा अलि यहाँ जाने, अनि विथमा लेख्ने, विथ लेखेर विथ इक्वल्स टु हाम्रो सेमिकलन दिने, अनि 250 लेख्ने, अनि हाइट चाहिँ हामीले हाइट पनि दिउँ, HIGHT height, HEIGHT height. ल हाइट कति हाल्ने भन्दाखेरि हाम्रो 200 हालौँ। ल विथ चाहिँ हामी 300 हालिदिउँ, ल ठ्याक्कै हुन्छ। ल फेरि ओपन विथ लाइभ सर्भर गरौँ। ल ए ठ्याक्कै कति सानो आयो नि, कति राम्रो देखिरहेको छ नि चिटिक्क। माउन्ट एभरेस्ट यता प्याराग्राफ हाम्रो भयो, अनि माउन्ट एभरेस्ट इन्फर्मेसन यसरी भयो। हो, हजुरहरूले पनि यसै गरी हाल्न सक्नुहुन्छ। So thank you everyone. आज हामीले के सिक्यौँ भन्दाखेरि माउन्ट एभरेस्ट ए हाम्रो इमेज कसरी हाल्ने भनेर आज हामीले सिक्यौँ। So thank you so much. अब हाम्रो नेक्स्ट भिडियोमा हामीले लिङ्क्स इन HTML कसरी हाल्ने त त्यो कुराहरू सिक्न जान्छौँ। So everyone thank you.